होइन, दिपकले पनि उत्थानै होस् भनेर फिल्म बनाएको नि होइन।
कति मान्छेलाई थाहा पनि छैन, कति मान्छेलाई मात्रै थाहा छ बादी प्रथा भनेको के हो भन्ने कुरा।
कुनै पनि चिज मनले चाह्यो भने पुरा हुन्छ भन्ने लाग्छ मलाई।
तपाईँको धमाधम चलचित्रहरू निकैवटा आइरहेका छन् तर सफल भएका छैनन्, के कारणले हो? तपाईँले आफूलाई सुटेबल क्यारेक्टर छान्न नसकेर हो कि त्यस्तो मेकिङ नभएर हो कि के कारणले होला?
त्यो तपाईँलाई निर्माताले दिएको रिपोर्ट होला क्या महेशका चाहिँ, तर एक्चुअल रिपोर्ट चाहिँ के हो भने तिनवटा फिल्म बक्स अफिसमा असफल भएकै हो।
मुभीमा त्यति धेरै एकदमै धेरै बोल्डनेस पनि छैन।
मलाई केही हुँदैन त्यस्तो,
केही नै हुँदैन।
अब फेरि के हुँदैन, यो केटै होइन कि भनेर त्यस्तो चाहिँ होइन है। गुरुहरूले सोच्थ्यो भने त के के हुन्थ्यो हुन्थ्यो होला होइन, गुरु बन्दै
तर त्यो क्यारेक्टर।
Sabasta Entertainment. Fresh News.
तपाईँले आफ्नो परिचयबाट कार्यक्रम सुरु गरिदिनुहोस् न है, त्यो राम्रो हुन्छ।
परिचय कसले सोध्नु?
प्रोड्युसरबाट सुरु गर्नु न, मान्छेलाई। ए ल साथीहरू हराउनु र।
ल।
नमस्ते, म थमन भण्डारी, पण्डित बाजेको लौरीको अब प्रोड्युसर।
नमस्ते, म विजय बराल, म चाहिँ कलाकार।
नमस्कार, म भोलाराज सापकोटा, कलाकार।
नमस्कार, म मरिष्का पोखरेल, कलाकार।
म चैते, पण्डित बाजेको लौरीको।
नमस्ते, म सन्ध्या केसी, कलाकार, बादी बदिनी।
नमस्कार, म दीपक ओली, निर्देशक।
डाइरेक्टरबाट गाओस् न। खासमा पछिल्लो समय चाहिँ बादीको कथालाई उठान गर्नु भएको छ भन्नु भएको छ फिल्ममा होइन? अनि बादी समुदायको कुन चाहिँ पाटोलाई चाहिँ विशेष फोकस गर्नु भएको छ तपाईँहरूले?
अब यो बादीको कस्तो छ भनेपछि बादी महिलाको चाहिँ त्यो भित्रको इमोसन, बादी महिलाले चाहिँ कस्तो कुराहरू देखाएको थियो, कस्तो कुरा भोगेको थियो, उसले के कुराहरू चाहन्थ्यो भन्ने कुरा एउटा महिलाको पार्टबाट उसको इमोसनको कुराहरू चाहिँ देखाउनु खोजेको छ।
बादी भूमिकामा काम गर्नुभएको सन्ध्याजी मोबाइल खिच्न व्यस्त हुनुहुन्छ। तपाईँको कस्तो भएको थियो? तपाईँले त्यो बादी जुन बन्दै गर्दा त्यहाँका अरू बादी महिलाहरूलाई पनि भेटेर अनुभव सुन्नुभएको थियो कि कसरी तपाईँले आफूलाई क्यारेक्टरमा ढाल्नु?
हामीले भेटेको हो। त्योभन्दा यो मुभीभन्दा अगाडि पनि हामी मुभीभन्दा अगाडि यो मुभीको कुरा चाहिँ मलाई एक वर्ष अगाडि नै भएको हो। अनि त्यसपछि यस्तो छ भनेपछि चाहिँ मैले अलिकति यसको बारे रिसर्च पनि गरेँ र हामीले भेट्नु पनि गयौँ। हाम्रो राइटर, डिरेक्टर अनि म गएर र हाम्रो सुट पनि त्यहीँ जुन प्युठान दाङमा चाहिँ अलिक विशेष गरी हुने रहेछ बादी समुदाय, सो त्यहाँ गएर चाहिँ हामीले स्टडी गरेको थियौँ।
हाम्रो प्युठानतिरै भएको थियो।
उनीहरूको पीडा कतिको महसुस गर्नुभयो तपाईँले?
पीडा त पीडा नै छ, किनकि अब यो अहिलेको समयमा आएर स्टिल उहाँहरू चाहिँ अब घर जग्गा छैन, अब उहाँहरूले चाहिँ अब सानैदेखि त्यही नै ट्रेन्ड फलो गरिराख्नु भएको रहेछ होइन। सो कसैले कसैलाई त अब आफू बेचिएर पैसा कमाउनु भनेर पीडा नै हुन्छ नि, सो पीडा चाहिँ पीडा नै छ।
निर्देशक, तपाईँले जुन कथा उठाउनु भएको छ होइन, जुन कथा धेरै मान्छेले थाहा पाउनु पर्ने थियो, सुन्नु पर्ने थियो, तपाईँले प्रचार प्रसार नगरिदिएर मान्छेहरूलाई गाह्रो भएको हो कि हलमा कसरी आइपुग्छन् दर्शकहरू?
होइन, हलमा अब आइसकेपछि चाहिँ प्रचार प्रसार हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। प्रचार प्रसार गर्ने बेला अब मान्छेलाई कतिलाई थाहा पनि छैन होला, थाहा नभएको मान्छेले चाहिँ हेर्नुपर्छ। आज जतिले हेर्नुहुन्छ अब यो इन्टरभ्यूहरू सबैले हेर्नु मान्छेहरूले चाहिँ कस्तो रहेछ बादी प्रथा के रहेछ भन्ने कुरा धेरै मान्छेले त थाहा पनि पाउनु भएको छ होला। जतिले थाहा पाउनु भएको छ नि त्यो मान्छेहरूले चाहिँ एकचोटि आएर हेरिसके पछाडि चाहिँ फिल्म पब्लिसिटी आफै हुन्छ होला पछाडि जस्तो लाग्छ।
त्यो हलसम्म आउनलाई पनि त तपाईँको फिल्मको हुन्छ नि, त्यो फिल्म बनाएर राखिरहनु भएको छ, रिलिजको सङ्घारमा आज बल्ल एउटा प्रेस मिट गर्नुभएको छ।
होइन, तपाईँको हामीले स्टार्टिङको प्रेस सुरुमा एनाउन्स गर्दाखेरिदेखि नै हामीले प्रेस मिट सबै कुरा गरे हो। अब पब्लिसिटी भनेको चाहिँ कस्तो खालको पब्लिसिटी गर्ने भन्ने कुरा हो होइन। अब हामीले आफ्नो हिसाबमा गर्ने कुराहरू चाहिँ गरिरहेछौँ। अब पब्लिसिटी भनेको चाहिँ कस्तो खालको पब्लिसिटी गरेपछि अडियन्स आउँछ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ हामीलाई पनि थाहा छैन।
कि फिल्म बनाएर चाहिँ पैसा सकिसकेपछि अब पब्लिसिटीलाई पैसा नपुगेर चाहिँ तपाईँहरूले अल्मलिनु भएको हो?
होइन, त्यस्तो भन्दा पनि पब्लिसिटी त गर्ने त यो पनि पब्लिसिटी नै हो होइन। पब्लिसिटी गर्ने कुरामा चाहिँ गरिरहेछौँ सबै कुराहरूमा चाहिँ।
अब अरू के छ प्रमोदजी, तपाईँले आफ्नो नामभन्दा पनि फिल्मकै क्यारेक्टरको नामबाट आफ्नो परिचय दिनुभयो अरे, केही भनिदिनुहोस् न।
चैते बादी समुदायकै एकजना युवक होइन, जो मुम्बई गएर पैसा कमाएर गाउँ फर्केको छ अनि बादी प्रथा बन्द गराउँछु भनेर लागिरहेको छ, त्यही नै हो चैते। अनि गाउँको एउटा बदिनी जसलाई एकदम मन पराउँछ।
एकहोरो माया गर्छ, त्यसैको पछि लागिरहेको छ।
जस्तो बादी प्रथा बन्द होला जस्तो लाग्यो कि लागेन तपाईँलाई त्यो क्यारेक्टर?
अभियसली हुन्छ, कुनै पनि चिज मनले चाह्यो भने पुरा हुन्छ भन्ने लाग्छ मलाई। जसको पछाडि पुरै समाजै यदि हिँड्छ भने किन हुँदैन र? र गलत चिज त गलतै हो नि त, टाइम लाग्ला त्यति हो।
मरिस्काजी, तपाईँ अर्को चलचित्रको कार्यक्रमबाट सिधै यता आउनु भएको छ। तपाईँको धमाधम चलचित्रहरू निकैवटा आइरहेका छन् तर सफल भएका छैनन्, के कारणले हो? तपाईँले आफूलाई सुटेबल क्यारेक्टर छान्न नसकेर हो कि त्यस्तो मेकिङ नभएर हो कि के कारणले होला?
सफल भएको छैन भन्नुभयो, कुन आधारमा भन्नुभयो? पहिला त्यो प्रश्न दिनुभयो भने चाहिँ मलाई एन्सर दिन सजिलो।
व्यावसायिक रूपमा तपाईँले खेलेका चलचित्रहरू सफल भएका छैनन्।
के म तिम्रो होइन रले राम्रो बिजनेस गरेको हो या अफकोर्स अब सुपर डुपर हिट भनेर म भन्दिनँ, बट बिजनेस वाइज फाइनेन्सियली र जस्तो रेस्पोन्स पाएको छु त्यो राम्रै भएको।
सागर वुडल्यान्डभित्र आऊ, यहाँ म्युटमा छु, भित्र भित्र हलमा।
चपली हाइट हुसेज राम्रो भएन। लम्फू बिजनेस वाइज ठिकै गरेको, एकदम धेरै प्रफिट कमाएको मुभी होइन, तर तपाईँहरूले अब बुझ्नुभयो बुझ्नु भएन त्यो होइन, तपाईँहरूको कुरा पनि हो। बट then Kathmandu भ्यालीमा 2 विक्स चल्यो, आउट अफ भ्याली 3 विक्स चल्यो, त्यो आधारमा चलेन, सफल भएन भन्नुहुन्छ नि अब I don't know.
त्यो तपाईँलाई निर्माताले दिएको रिपोर्ट होला क्या महेशकाजी, तर एक्चुअल रिपोर्ट चाहिँ के हो भने तिनवटा फिल्म बक्स अफिसमा असफल भएकै हुन्।
मैले पाएको प्रतिक्रिया, मेरो काम जसरी मान्छेहरूले मन पराइदिनु भएको छ इन्डस्ट्रीको, इन्डस्ट्री बाहिरको, त्यसलाई चाहिँ म एकदम सफल र कन्टेन्ट छु, जहाँ छु जे छु ह्याप्पी छु।
के छ पण्डित बाजेको लौरीबाट कतिको आशावादी हुनुहुन्छ?
आशा त हेर्नु हरेक प्रोजेक्ट गर्दै गयो, म एकदम होपफुल, एकदम पोजिटिभ मान्छे हो होइन। कुनै पनि प्रोजेक्ट लिने बेलामा तपाईँहरूले पनि हेर्नु भएको छ होला मेरो पहिलाको मुभी र आउनेहरू पनि मलाई एउटा पर्टिकुलर यही हुनुपर्छ भन्ने छैन, म एकदम इजी गोइङ छु अनि होपफुल त एकदम आशावादी त एकदमै छु। जुन पनि काम गर्यो अब आफ्नो प्रोजेक्ट हो, सबैजनाको प्रोजेक्ट एकदमै आशावादी छु।
प्रवीणजीलाई म केही भन्न चाहन्छु। एज अ प्रोटागोनिस्ट तपाईँले पोइट्री गर्नुभएको छ, त्योमा चाहिँ थोरै अब ट्रेलर हामीले जति पनि टिजरहरू हेर्दा भनौँ न थोरै ब्राह्मणिजमलाई चाहिँ चित्रण गर्ने प्रयास गरिरहेको छ।
हजुर।
त्यो हामीले हेरे जस्तै हो अथवा त्योभित्र चाहिँ तपाईँले त्यसलाई न्यारेट गर्ने क्रममा चाहिँ अलिक भिन्न ट्रिट गर्नुभएको छ थोरै?
होइन, त्यो चाहिँ नि त्यसरी नै हो। त्यो दुईवटा कम्युनिटीको स्टोरी नै भनेर आएको हो सुरुमै होइन। निर्माण गर्दा पनि हामी चाहिँ त्यहाँ दुईवटा डिफ्रेन्ट गाउँ नै देखाउँछौँ, जहाँ चाहिँ एकतिर वादीहरू मात्रै बसोबास छ, अर्कोतिर चाहिँ बाहुनहरू मात्रै बस्छन् भन्ने हिसाबले नै सोचिएको थियो। तर त्यहाँ गएर लोकेसनमा चाहिँ त्यो सम्भव चाहिँ भएन, तर ट्रिट चाहिँ त्यसरी नै गर्न खोजेको हो।
कतिपय ब्राह्मण समुदायले चाहिँ अलि थोरै अलि विरोधका आवाजहरू उठाएको पनि छ, त्यसलाई चाहिँ कसरी के भन्नुहुन्छ?
होइन, मलाई चाहिँ नि के लाग्छ भने मैले स्क्रिप्ट छान्दैखेरि मैले त्यो कुरा स्वीकारेको छु। अलिकति कन्ट्रोभर्सी हुनुपर्ने सब्जेक्ट म्याटर चाहिँ हो। जस्तो भोलि फिल्म चाहिँ चल्ला नचल्ला त्यो आफ्नो ठाउँमा छ होइन, हाम्रो प्रस्तुति नराम्रो पनि हुन सक्ला, त्यो पनि आफ्नो ठाउँमा छ। तर के हो त भन्दा यो कुरामाथि चाहिँ बहस चाहिँ होस् भन्ने चाहना हो मेरो चाहिँ पर्सनल्ली। दिपकको पनि त्यही इन्ट्रेस्ट हो मलाई जहाँसम्म लाग्छ होइन। बहस हुन जरुरी सब्जेक्ट चाहिँ हो। त्यो भएर फिल्म नराम्रो भयो भने पनि यो कुरामाथि बहस चाहिँ हुनुपर्छ, किनभने बादी प्रथा चाहिँ उन्मूलन गरिएको घोषणा त गरेको हो सरकारले, तर व्यावहारिक रूपमा चाहिँ नि उनीहरूको फेरि पुनर्स्थापनाको कुराहरू त कहीँ पनि उठेको छैन। हामीले सिनेमामा पनि उठाउन सकेनौँ, किनभने सरकार आफै कन्फ्युज छ कसरी पुनर्स्थापना गर्ने भनेर। अनि त्यो कुराहरूमाथि चाहिँ नि बहस भइदियो भने एउटा सर्टेन हेपिएर बसेको सोसाइटीमा केही लामो समयसम्म हेपिएर थिचिएर बसेको कम्युनिटीलाई चाहिँ नि अलिकति टेवा पुग्छ भन्ने चाहना मात्रै हो होइन। बाँकी चाहिँ अब फिल्म कस्तो छ हेरिसकेर अनि तपाईँहरूले नै प्रतिक्रिया दिनुपर्छ।
डिरेक्टर दिपकजीलाई, जुन सिरियस कन्टेन्टमा तपाईँले न्यारेट प्रयास गर्नुभएको छ, त्यसको लागि यो जनर रोज्नु नै कारण के थियो? अरू जनर टाइपबाट पनि त कथा स्टोरी टेलिङ गर्न सकिन्थ्यो, तपाईँले लाइट कमेडी नै किन रोज्नुभयो? त्यसको लागि कति सजिलो भयो तपाईँलाई चाहिँ कथा वाचनको लागि?
मलाई खासमा आफूलाई मनपर्ने जेनर भनेको कमेडी र ड्रामा चाहिँ आफूलाई अलिकति म त्यसमा चाहिँ अलिक बेसी फोकस गर्न सक्छु। म आफूलाई चाहिँ कमेडी बेसबाट अलिकति लाइट कमेडी ड्रामाबाट चाहिँ मैले न्यारेट गर्न खोजेको कुरा चाहिँ न्यारेट गर्न सक्छु जस्तो लाग्छ मलाई होइन, त्यो कारणले गर्दा पनि हो।
यो नामको विषयमा के भनिदिनुहोस् न, पण्डित बाजेको लौरी अब के हो खास यो?
नामको विषयमा जतिले पनि भन्नुहुन्छ न के नाम हो भन्नुहुन्छ होइन। पण्डित बाजेको लौरी भनेको खासमा अब यो टेलर टिजरमा पनि छ, यो खास होम हाल्ने लौरी भन्छ त्यसलाई, सुरु भन्छ होइन। त्यो होम हाल्ने लौरीको त्यो सुरुको पनि स्टोरी छ कि फिल्ममा। बादी प्रथा त एउटा बादी प्रथाको स्टोरी त भइहाल्यो, पण्डितको कुरा, पण्डितको पण्डिताई पनि भइहाल्यो। त्यसमा एउटा होमाले लौरीको सुरुको पनि कुरा छ, त्यसले गर्दाखेरि चाहिँ नाम पण्डित बाजेको लौरी राख्न गएको।
कता कता यो अस्ति भर्खर प्रकाशित एउटा नोभल नथियाबाट पनि इन्सपायर छ यसबारेमा के भन्नुहुन्छ?
यो होइन, नथिया यो नथियाको बारेमा यो मलाई एकजना कमेन्ट पनि गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो।
ट्विटरमा कुरा आइरहेको छ,
खास नथिया बुक प्रकाशन हुनुभन्दा अगाडि चाहिँ हामीले एनाउन्स गरिसकेको थियो होला फिल्म, हामी स्क्रिप्ट लन्च गरेर नै हामीले
यसको स्टोरीको बारेमा चाहिँ म के भन्छु भने यो स्टोरी मैले 2 वर्ष अगाडि
2 वर्ष अगाडि त्यो पनि हामीले
नथिया त पछाडि आएको हो,
नथिया प्रकाशन हुनुभन्दा अगाडि त हामीले एनाउन्समेन्ट पनि गरिसकेको
थियौँ। तर नथिया मैले आफै पढेको छु, सो it's different story.
एउटै टाइम हो सुटिङ गरेको र किताब निस्केको होइन। अब दुइटैको प्रोसेसहरू त आफ्नो आफ्नै ठाउँमा लामो समयदेखि नै थियो होला होइन, तर डिफ्रेन्ट नै होला कथावस्तु जहाँसम्म लाग्छ होइन।
छ नि, because
एउटा सानो डकुमेन्ट्री पनि बनिरहेको छ, कान्तिपुरमा आइरहेको थियो, त्यो पनि छ। जो समग्र सबैको चाहना के हो त भन्दा नोभलिस्टको पनि चाहना त्यही हो, फिल्म मेकरको पनि चाहना त्यही हो, डकुमेन्ट्री मेकरको पनि चाहना त्यही हो, वादी कम्युनिटीमाथि आवाज उठोस्, अलिकति थोरै भए पनि ध्यान आकर्षण होस् त्यतातिर भन्नु पऱ्यो। अब दिपकले रोजेको कमेडी जनरा चाहिँ नि सजिलो हुन्छ होला, उसलाई चाहिँ अरूलाई उडाएर व्यङ्ग्य गर्न अलिक सजिलो महसुस गर्दो रहेछ, हामी त्यही कुरामा एग्री भयो।
ओके, सन्ध्याजीलाई मेरो प्रश्न, एज अ फिमेल प्रोटागोनिस्ट हजुरले थोरै बोल्ड काम गर्ने प्रयास गर्नुभएको छ, त्यो स्टेरियो टाइप तोड्नुको लागि तपाईँले कति इफोर्ट गर्नुभयो? पहिले स्क्रिप्ट बेलादेखि नै तपाईँले त्यसको लागि in terms of mentally prepare थियो कि अथवा?
मेन्टली प्रिपेयर्ड थिएँ। मुभीमा त्यति धेरै एकदमै धेरै बोल्डनेस पनि छैन, तर जुन एउटा थिम आउनुपर्छ, किनकि मैले अलरेडी एउटा वादी कम्युनिटी भनेपछि प्रोस्टिट्युसनको क्यारेक्टर चुज गरिसकेको छु। त्यस्तो भए म यो यस्तो गर्दिनँ, म यस्तो गर्दिनँ भन्न मैले पाउँदिनँ। नगर्ने भए चाहिँ मैले यो मुभी नै नगर्नु पर्थ्यो, तर मैले गर्छु भनिसकेपछि जुन मुभीलाई चाहिने थिम छ त्यति चाहिँ दिएको छु।
विजयजीलाई हुनुहुन्छ है? विजयजी
विजयजी यहाँ देखिएन भनेर भन्नुभयो।
हुनुहुन्छ।
मैले खासमा त्यो फिल्ममा चाहिँ सन्ध्याजी सायद श्रीमतीको भूमिका हुनुहुन्छ तपाईँको होइन? यति राम्रो श्रीमती पाउँदाखेरि चाहिँ पर्दामा मनमा चाहिँ कस्तो भइरहेको थियो?
मलाई केही हुँदैन त्यस्तो, रियलमा
केही नै हुँदैन।
अब फेरि केही हुँदैन, यो केटै होइन कि भनेर त्यस्तो चाहिँ होइन है यस्तो कुरा।
तर अनुभव केही हल्का त हुन्छ नि त।
अब मनमा अब सोच्यो भने हुने त हो नि, गुरुहरूले सोच्थ्यो भने त के के हुन्थ्यो हुन्थ्यो होला होइन, गुरु बन्दै
तर त्यो क्यारेक्टरमा त नै मलाई त्यो
क्यारेक्टरले
एकदम इग्नोर गर्ने
प्रेसर दिने क्यारेक्टर हो त्यो क्यारेक्टरको हिसाबले। विजय बराल चाहिँ
माछा बेच्दै ठिक हो,
माछा बेचेर श्रीमतीलाई त्यो गराउँदै ठिक थियो।
सन्ध्याजी चाहिँ श्रीमती हुन कतिको योग्य तपाईँले बुझ्दाखेरि?
रियलमा?
रियलमा।
रियलमा त हुने खालकै छ त, अब कसैको लागि त हुने खालकै हो नि त, मेरो लागि साथीभाइ यस्तै त हो।
उसलाई दोहोरो दबाब थियो, मनमा लट्टु फुटिरहे पनि अब प्रस्टिट्युसन गराउनु पर्ने आफ्नै श्रीमतीलाई त्यो खालको क्यारेक्टर थियो होइन। कसरी लिन्थ्यो होला त्यो बेला त्यो वादी कम्युनिटीको पुरुषहरूले चाहिँ त्यो कुरालाई कसरी लिन्थ्यो होला, त्यो उसलाई पोर्ट्रे गर्ने हैरान भइरहेको थियो त्यहाँनिर।
मैले एकचोटि डाइरेक्टरलाई सोधेँ भने त्यो यस्तो हुन्छ त, आफ्नो श्रीमतीलाई यस्तो गराउँछ नि त यस्तो हुन्छ भन्दा हुन्छ त यस्तै हुन्छ भनेर। अब तनाव हो, कस्तो खालको संसार रहेछ यो, पैसा लिएर सानले अर्का मेरो श्रीमतीलाई उ गर्दैछ तँलाई के मतलब भन्छ सानले, त्यस्तो त हुँदै हुँदैन। डर लाग्दो छ क्यारेक्टर,
मेरो श्रीमती अरूले छुँदा मलाई खुसी लाग्छ,
डर लाग्दो छ क्यारेक्टरको हिसाबले चाहिँ, तर पनि अब क्यारेक्टर त्यस्तै छ।
प्रमोद दाईलाई थोरै ट्रेलर टु एक्टमा बनाउने प्रयास भयो भने अझ बुझ्न गाह्रो छ, त्यहाँ सस्पेन्स लुकाइएको छ। तपाईँलाई तपाईँको क्यारेक्टरमा एउटा गोल इस्टाब्लिस छ, बादी प्रथा उन्मूलन गर्छु भनेर घोडामा चढेर आउनुहुन्छ र त्यहाँ राजकुमारको कुराहरू ट्रेलरको बारेमा। तर कता कता तपाईँ जुन उद्देश्यले आउनुहुन्छ नि त्यो नभएतिर जान्छ टिजरको, यदि टु एक्टलाई पत्याउने हो भने तपाईँ आफ्नो रोलबाट कति सेटिस्फाई हुनुहुन्छ, कति सन्तुष्ट हुनुहुन्छ?
म त ह्याप्पी छु आफ्नो क्यारेक्टरलाई लिएर होइन, रमाइलो क्यारेक्टर छ।
ब्ल्याक एन्ड व्हाइटमै क्यारेक्टर हो कि ग्रेमा नि पोइन्ट
छ, त्यसको केही सेड्सहरू छ होइन। अब त्यसको लागि त अभियसली फिल्म नै हेर्नुपर्छ होइन। अब आजै यहाँ सबै कुराहरू भन्ने मन थियो, फेरि मजा पनि आएन, त्यो सस्पेन्स पनि रहेन होइन। मलाई चाहिँ त्यो क्यारेक्टर रमाइलो किन पनि लागेको भने वादी कम्युनिटी केही मान्छेहरूलाई मैले यहाँ काठमाडौँमा भेटेको थिएँ कि, अनि उहाँहरूको जुन फ्यामिलीहरू छ, बच्चाहरू उनीहरूको पढ्नै पाएको छैन क्या, अनि केही हेल्प गरिदिउँ भनेर म अनि हाम्रो गौरी मल्लजी होइन, उहाँहरूलाई भेटेको थियौँ। अनि त्यसले गर्दा पनि मलाई यो फिल्म चाहिँ गर्नु मन थियो कि।
होइन। सायद काहीँ यदि हामीले पहल गरेर होइन केही राम्रो हुन्छ भने why not भन्ने कुरा नै हो। र चैते रमाइलो क्यारेक्टर छ, मन परेर मैले गरेको क्यारेक्टर।
प्रमोद दाइ, पछिल्लो समय चाहिँ तपाईँ भिलेनमा चाहिँ अलिक बढी बिकेको अनुहार भनेर भनिन्छ होइन, भिलेनमा चाहिँ नेगेटिभ क्यारेक्टरमा चाहिँ अलिक बिकेको अनुहार भनेर भनिन्छ होइन, तर पछिल्लो समय चाहिँ अलिकति रोमान्टिक हिरो बनिरहनु भएको छ।
हजुर, बनाइदिन्छन्, के गर्नु।
कथा काठमाडौँमा प्रियङ्का कार्कीसँग होइन, यहाँनिर सन्ध्याजीसँग सायद अलिकति त्यो सिन देखिरहेको छ ट्रेलरमा, त्यो सायद अब त्यो रोमान्टिक हिरो बन्ने भूत चढ्या हो।
हजुर, मलाई भूत त केही पनि चढ्दैन होइन। अनि मेरो लागि सबभन्दा ठुलो कुरा चाहिँ क्यारेक्टर नै हो होइन, चाहे त्यो नेगेटिभ क्यारेक्टर होस् या पोजिटिभ क्यारेक्टर होस् या सानोभन्दा सानो क्यारेक्टर होस्, मलाई त्यो क्यारेक्टरले के गरिरहेको छ, त्यसको जर्नी के छ भन्ने कुरा नै म्याटर गर्छ मलाई होइन। सो त्यस्तो केही पनि होइन। अभियसली सबैलाई हुन्छ lead as a lead role भनेर, हिरो जुन हाम्रो यहाँको भाषा छ होइन, हिरो गर्न पाऊँ भनेर अभियसली हुन्छ, जसलाई पनि हुन्छ, मलाई पनि इच्छा छ। तर मलाई सुहाउने खालको त्यस्तो क्यारेक्टर आयो भने किन नगर्ने, मैले गर्छु।
महेशकाजी र सन्ध्याजीलाई एउटा क्वेसन, एउटै क्वेसन है, तपाईँहरू दुईजनालाई एकअर्का चाहिँ कतिको थ्रेट हुनुहुन्छ? दुवैजनालाई, सन्ध्याजीलाई तपाईँ थ्रेट वा तपाईँलाई सन्ध्या, के त्यस्तो कुनै थ्रेट छ तपाईँहरू एक आपसमा चाहिँ?
के छ?
किनकि दुईजना लिड हुनुहुन्छ तपाईँहरू दुईजना होइन, एउटा हिरोइन भनेर गर्दाखेरि।
हजुर हजुर, Not at all. किन भन्दा हामीले जुन क्यारेक्टर पोर्ट्रे गरिरहेछौँ, सन्ध्याजीको आफ्नो छ, अलग्गै छ पाटो। जसरी हामीले सुरुमै भनिसक्यो, यसमा दुईवटा कम्युनिटी बारेमा चाहिँ हामीले खुलाएको छौँ, बताएको छौँ। So she belongs to Badi community, म पण्डितहरूको कम्युनिटीबाट बिलङ गर्छु। सो डेफिनेटली त्यहाँ न मुभीमा कन्फ्लिक्ट छ हामी दुईजना बिचमा भन्नु, त्यो थट्स या what ever way क्यारेक्टरमा पनि, न पर्सनली पनि। यदि मुभी वाइज हजुरले सोध्नुभएको हो भने पनि not at all. आफ्नो काम गरेको छौँ, राम्रोसँग गरेको छौँ, आशावादी छौँ। No threat at all.
सन्ध्याजीलाई कुनै छ त्यस्तो डर?
मलाई छैन, मलाई छैन, किनकि हाम्रो मुभीमा त्यति उ नै छैन। अनि थ्रेट त मलाई खासै के लाग्दै लाग्दैन, because whatever I do पहिल्यै चुज गरेर गर्छु। अनि नर्मली मेरो नर्मल लाइफमा पनि कुनै पनि केही पनि थ्रेट पनि लाग्दैन, केही पनि रिग्रेट पनि लाग्दैन। Just go with the flow, त्यति नै लाग्छ मलाई।
डाइरेक्टर साहबलाई जस्तै कहिलेकाहीँ यो यस्तो खालको फिल्महरू बनाउँदाखेरि चाहिँ जुन समुदायको उत्थानको लागि उनीहरूको आवाज निकाल्नको लागि भनेर फिल्म बनाइन्छ, तर कता कता नमिलेर वा केही भएर चाहिँ उनीहरूलाई जिस्काउने खालको वा त्यो खालको पनि अवस्था आइपर्न सक्छ। जस्तै छुवाछुतको विषयमा फिल्म बनोस् वा यो खालकोमा यो फिल्मले त्यही जो समुदायको लागि उनीहरूको उत्थानको लागि तपाईँले सोचेर फिल्म बनाउनु भएको छ नि, त्यो कम्प्लिटली त्यो मिट गर्छ वा गर्दैन, भोलि त्यसले एउटा पोजिटिभ कुरा ल्याउँछ कि ल्याउँदैन, वा भनौँ न यसले चाहिँ हाम्रो समुदायलाई जिस्कायो भन्ने खालको उनीहरूले भोलि त्यो सोच्छन् के छ
यो यस्तो हामी यो मेन होइन उत्थान उहाँहरूको यो फिल्म आइसकेपछि एकदमै चेन्जेस आउँछ, उत्थानै हुन्छ भन्ने कुरा पनि होइन होइन। जस हामीले चाहिँ कति मान्छेहरूलाई थाहा पनि छैन, कति मान्छेलाई मात्रै थाहा छ बादी प्रथा भनेको के हो भन्ने कुरा। मेन देखाउनु खोजेको कुरा भनेको बादी प्रथामा के के कुराहरू हुन्थ्यो भन्ने कुरा मात्रै हो कि। त्यो कुरा यस्तो कुरा हुन्थ्यो, यतिसम्मको कुराहरू चाहिँ गर्थ्यो, उसको श्रीमानले उसको श्रीमतीलाई यस्तो गर्न लगाउँथ्यो भन्ने कुरा त्यति मात्रै देखाउन खोजेको हो। अडियन्सले हेरिसकेपछि ए यस्तो पनि थियो पहिला हाम्रो नेपालमा यस्तो पनि रहेछ भन्ने कुरा बुझ्नुहुन्छ होला। अब यसमा उत्थान भनेर भोलि फिल्म चलेपछि भयङ्करै चेन्जेस आउँछ, के के नआउला, तर उत्थान त अलिकति भइसकेको पनि छ बादी प्रथा। अब त्योभन्दा धेरै नै अब त्यो उत्थान गर्ने हिसाबले चाहिँ बनाएको नि होइन। यो भनेको नर्मली यो यति यो बादी प्रथा चाहिँ यस्तो रहेछ, यति कुरा चाहिँ यस्तो पनि हुँदो रहेछ पहिला, यस्तो यस्तो कुराहरू देखि रहेछ त्यो समाजमा भन्ने कुराहरू मात्रै हो।
उत्थान गर्न प्लस पोइन्ट चाहिँ हुन्छ।
प्लस पोइन्ट चाहिँ आउन सक्छ।
फिल्म त विशुद्ध फिल्म नै बनाएको हो होइन। अब
भनेपछि थियो भनेर जानकारी मात्रै गराउनु भएको।
होइन, उत्थान गर्न प्लस पोइन्ट पनि हुन्छ।
जानकारीसँग अब केही कुराहरू चाहिँ प्लस पोइन्ट हुन पनि सक्छ होइन।
अनि अब अघि उहाँले प्रश्न सोध्नुभयो जस्तै
यदि नेगेटिभ कमेन्ट आयो भने चाहिँ ल फिल्मबाट तपाईँको फिल्म रिलिज भयो, फिल्म रिलिज भएपछि नेगेटिभ कमेन्ट आयो भने त्यसको लागि चाहिँ के छ तपाईँहरूको प्रिपेरेसन?
होइन, नेगेटिभ कमेन्ट आयो भने पनि मलाई चाहिँ खुसी नै लाग्छ, किनभने कमसेकम त्यो सब्जेक्टमाथि बहस त भयो नि त।
नेगेटिभ त
नेगेटिभै कुरा आयो भने पनि फिल्म त मैले अभियसली भने तपाईँहरूलाई मन नपर्न पनि सक्छ, त्यसको त ऊ होइन। दिपकले पनि उत्थानै होस् भनेर फिल्म बनाएको नि होइन, फिल्म बन्छ, फिल्म कसरी बनायो भन्ने कुरामा दिपकले गाली त खान्छ खान्छ, तर कुरामाथि बहस भयो भनेदेखि चाहिँ हामीले प्लस पोइन्ट चाहिँ पाएको हो त्यो चाहिँ।
अब तपाईँहरूले कतिको बुझ्नु भएको छ बादी प्रथालाई त्यसो
बादी प्रथा त खासमा मैले चाहिँ मजासँग नै भोगेको छु र देखेको पनि छु, किनभने मेरो गाउँ, मेरो घरको गाउँमा, गाउँको नजिकैको घरमा पनि त्यो प्रथा अहिले पनि मान्छेहरू त छन्, तर त्यस्तो धन्दाहरू चाहिँ गर्दैनन्। त्यो धन्दा गर्ने मान्छेहरू त्यो मान्छे मैले आफैले त्यो देखेको छु कि आँखाले, मान्छे तिनीहरूको के गर्छन् कसो गर्छन्, अब त्यो सबै कुराहरू म आफैले देखाएको भएर चाहिँ मलाई चाहिँ मजासँग कन्भिन्स छु यस्तो हुन्छ, यति कुराहरू छ भन्ने कुरा।
यस्तो स्टोरीहरूलाई लिएर चलचित्र बनाउँदाखेरि धेरै चलचित्रहरू चाहिँ फ्लपको लिस्टमा पनि गइरहेछन् होइन। समाजको स्टोरीलाई लेख्दाखेरि सामाजिकतर्फ जाने, तपाईँहरूले कमर्सियल हिसाबमा कतिको सोच्नु भएको छ?
अब त्यही कुरा मैले अघि भन्न खोजेको नि, जस्तै अब यदि उत्थानको लागि बनाएको भए चाहिँ एकदमै केही चेन्जेसै ल्याउन खोजेर बनाएको भए चाहिँ अलिक डिफ्रेन्ट वेले बनाउन सकिन्थ्यो होला होइन। अब किनभने अब फिल्म बनाइसकेपछि कमर्सियल पनि हुनुपर्छ, कमर्सियल पनि म्याटर, त्यो कमर्सियल फ्याक्टरलाई चाहिँ जोडेर अब त्यो कुराहरू एउटा इस्यु जोडेर कमर्सियल कुराहरू पनि घुसाएर नै बनाएको छ।
एन्टरटेनिङ नै, लाइक it's like comedy अनि सोसल ड्रामा हो क्या। त्यो उत्थान गर्ने भनेर त्यो भित्रै छिरेर यस्तो हुन्छ, अब यसरी निकाल्नुपर्छ भन्नुभन्दा पनि त्यो पनि छ, प्लस अरू इस्युजहरू पनि छ, अनि ड्रामा अनि
मेन बदिनीको इमोसन छ, उसले के कुरा चाहन्थ्यो, के कुरा पाउँदा उसले खुसी हुन्थ्यो होला भन्ने कुरा नै हो।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.